हामी यो जाजरकोटबाट आएको, जुनेचन्द्र गाउँपालिकाबाट आएको, इन्डिया जान लागेको। इन्डिया उता शिमला साइड जाने हो कि हामीलाई नेपालमा रोजगारी दिनु पर्यो। हामीले साहुरी नै गरेर काटेर ल्याएको पैसा अहिले फेरि यहाँ साहुलाई हामीले यहाँ भाडा हामीलाई भारू बनाइदिनु भनेर दिएको पैसा पुलिसले समात्यो भनेर साहुले भन्नुहुन्छ। हामीलाई के हाम्रो पैसा साहुले दिनु पर्यो कि पुलिसले दिनु पर्यो कि हामीलाई यहाँ नेपालमा रोजगारी दिनु पर्यो?
हामीलाई चाहियो कि हामीलाई नेपालमा रोजगार चाहियो कि हामीलाई पैसा चाहिएर यहाँ जानु पर्यो।
हामी यहाँ जनता यो नेपालगञ्जको घाममा बिचल्ली भएर हामी बस्न सक्दैनौँ।
हामी यस्तो गरेर सक्दैनौँ।
हामीलाई जसरी पनि हामीलाई के हाम्रो पैसा फिर्ता दिनु पर्यो कि हामीलाई यहाँ रोजगारी दिनु पर्यो। हाम्रो पैसा चाहियो हामीलाई।
चाहियो
यो होटलमा खाएको भाडा पनि अनि त्यो पुलिसले बेहोर्ने हो कि साहुले बेहोर्ने हो, हामी होटलमा खाएको पनि पैसा कसले बेहोर्ने हो?
भाडा सब साउले या सरकारले सबले बनाउनु चाहियो कि हामीलाई नेपालमा रोजगारी कि हामीलाई जानु पर्यो
हाम्रो पैसा छिटोभन्दा छिटो चाहियो। हामी यो घाममा बसेर यहाँ डढिएर खान सक्दैनौँ हामी।
नमस्ते, मेरो नाम रामबास साई, जोनी चाँदेदेखि हामी जाजरकोटदेखि आयौँ। हाम्रो पनि 50-60 हजार जति आइसी बनाइदिनु भनेर उ गऱ्यौँ।
भनेर हामी दियौँ।
अनि दिँदाखेरि साहुले सटाउन जानुभयो, साहुले पुलिसले लैगयो भन्नुहुन्छ। साहु अहिलेसम्म आइदिनु भएन। नआउँदाखेरि यहाँ यत्रो जनता बिचल्ली परेको छ।
हामी बिचली छौँ, बिचली छौँ। हेर्नुहोस्,
हरेक जनताहरूले यस्तै दुःख पाउने हो भने यो पैसा तत्कालै हाम्रो साहुले दिने कि यो कसले दिने या मिडियाले तत्कालै हाम्रो पैसा जनताको फिर्ता गराइदिनु पर्यो।
पनि
हामी यो पैसा लगेर जानु छ। यहाँ कालापहाड गएर भारी बोक्ने जनताहरू यसरी यहाँ घाम खाइराखेका छन्।
भारी बोक्ने काम
नेपालगञ्जको यो 40-45 डिग्री घाममा यसरी जनता तातिएको छ। यो जनताको पैसा जसरी हुन्छ गरिब दुखीको यो पैसा वापिस गरिदिनु पर्ला मिडियासँग।
खोन हो, खोन हो, यो हाम्रो खोन हो। अहिले पनि
तपाईँहरू कतिजना हुनुहुन्छ?
हजुर,
कतिजना हुनुहुन्छ त्यहाँ जाने?
त्यहाँ जाने यो सबै त्यहीँ जाने,
सबै गरौँ भनेपछि त
हामी लगभग 40-50
त्यहीँ हिमाचल जाने।
150 जना, 150 बराबर, 150 बराबर छौँ।
कतिजना हुनुहुन्छ? 150 बराबर छ।
150 बराबरले 10,000 दियो होला, 5,000।
मैले अहिलेसम्म देखेको 50-60 जना जति उ छ जाने शिमला
अनि कहाँ हो तपाईँहरू जाने?
शिमला कोही गोविन्दघाट, कोही
हिमाचल।
हिमाचल।
कहीँ भारी बोक्न
कहाँ के गर्नुहुन्छ त्यहाँ गएर?
त्यहाँ गएर स्याउ कसैको
जाने।
टिप्ने, तौलिया बनाउने।
घाँस काट्नु पर्छ, कसैको
झाडीमा काम गर्ने हो।
झाडीमा
मजदुरी गर्न जानु,
500मा 8 घन्टा ड्युटी गर्ने अङ्कल म गर्ने सब गरेर हामी त्यो गर्न लागेको भन्दाखेरि हामी अब हाम्रो दिएको पैसा पनि हामी गएको पैसा पनि फिर्ता आओस् भनेर
यहाँ पैसा तत्कालै फिर्ता यहाँ साहुले दिने या पैसा
हामीलाई मल्ल भएन। हामीले जो दिएको छौँ त्यो पैसा हाम्रो फिर्ता हुनु पर्यो, चाहे साहुले देऊ चाहे पुलिसले देऊ।
पैसा हाम्रो दिएको वापिस आओस्।
अब
हामीले भारो गर्न
हाम्रो
हामीले अरूबाट भिख लागेका
नपाउने,
पैसा जसरी हुन्छ साहुले
छैनौँ। हामी
हामीले भारो गर्न नपाउने, नेपालमा नपाउने भएपछि नेपालमा हटा भन्ने
दिने कि मिडियाले यो कुरा सरकारसम्म हुन्छ कि कहाँसम्म हुन्छ, हाम्रो पैसा तत्कालै मजदुरी गर्नेको पैसा
आउनु पर्यो कि हामी अहिले जानु
50-60 जना लेबरले उठाएर 5-10 हजार गरेर दिएको पैसा
फिर्ता जसरी पनि गराउनु पर्ला भन्ने
दिएको पैसा
अब ठुलो
म
आउनु
डकी हो भनेर
आग्रह
पर्यो हामीलाई,
तिनीहरूले समातिदिन त मिलेन
गर्दछु मिडिया
आउनु पर्यो हामीलाई,
नि।
सरसँग।
पुलिसले पनि त्यो पैसा हाम्रो पैसा दिनु पर्यो त।
हामीलाई
यहाँ आए खुद होटलमै गर्नु पर्यो, कहीँ कहीँको भनेर दिइदिनु सबैले विश्वास लाग्दैन भनेर होइन।
आउनु पर्यो। हामीलाई भारो बनाइदेऊ भनेर दिएको पैसा भन्नु न, केही भन्नु, हामीले भारो बनाइदेऊ भने पैसा पनि त्यही रिटर्न हुन्छ भने के सरकार छ भनेर भनेर त्यो सरकार अलिकति
पैसा भाडा चाहियो त्यो अनुसार बोल। भाडा नभए त आफ्नो पैसा लिएर उता साहु साहुले उता गरेर।
रोकिया छौँ, घाम खाएको छौँ नेपालगञ्जमा।
यसो बसिया छौँ दिक्क भई।
यत्रो खाए हिँड्दै।